जय होस्, नमस्कार आदरणीय प्रियमन, मेरो हार्दिक अभिवादन। आजको यस एपिसोडमा मैले एउटा कविता पस्केको छु। यो कविताको शीर्षक छ आजको यथार्थ। आजको यथार्थ। मसानघाट, चिहान र कब्रिस्तानहरूमा, मसानघाट, चिहान र कब्रिस्तानहरूमा लासहरू जल्न र गाडिनका लागि पालो पर्खिरहेका छन्। लासहरू जल्न र गाडिनका लागि पालो पर्खिरहेका छन्। अस्पताल र क्लिनिकहरूमा गर्न खर्चको अभावमा, अस्पताल र क्लिनिकहरूमा गर्ने खर्चको अभावमा मानिसहरू मृत्युलाई आत्मसमर्पण गर्न बाध्य भइरहेछन्। मानिसहरू मृत्युलाई आत्मसमर्पण गर्न बाध्य भइरहेछन्। अस्पताल र क्लिनिकहरूमा गर्ने खर्चको अभावमा मानिसहरू मृत्युलाई आत्मसमर्पण गर्न बाध्य भइरहेछन्। सपनाहरू अपुरै, अधुरै र लाला बालाहरू छाडेर, सपनाहरू अधुरै, अपुरै र लाला बालाहरू छाडेर आज किन मानिस मृत्यु रोज्न विवश भइरहेछन्? आज किन किन मानिसहरू मृत्यु रोज्न विवश भइरहेछन्? कोही बाँच्नसम्म सकेका युवा भएकाहरू, कोही बाँच्नसम्म सकेका युवा भएकाहरू भोक मेट्नकै लागि देश छाड्न विमानको पालो पर्खिँदैछन्। भोक मेट्नकै लागि देश छाड्न विमानको पालो पर्खिँदैछन्। कोही बाँच्नसम्म सकेका, जेनतेन बाँच्नसम्म सकेका युवाहरू, युवा भएकाहरू भोक मेट्नकै लागि देश छाड्न विमानको पालो पर्खिँदैछन्। किताबको भारीले काँध र थाप्लो कुच्चिएर, किताबको भारीले काँध र थाप्लो कुच्चिएर नानी बाबुहरूका शरीर र मस्तिष्क दुवै ठिङ्गुरिँदै जाँदैछन्। किताबको भारीले काँध र थाप्लो कुच्चिएर नानी बाबुहरूका शरीर र मस्तिष्क दुवै ठिङ्गुरिँदै जाँदैछन्। सन्तानको शिक्षाले बोकाएको ऋण तिर्दा तिर्दा, सन्तानको शिक्षाले बोकाएको ऋण तिर्दा तिर्दा सन्तानलाई बोझा नरहोस् भन्दै बा आमा पटुकी कसिरहेछन्। सन्तानलाई बोझा नरहोस् भन्दै बा आमा पटुकी कसिरहेछन्। सन्तानको शिक्षाले बोकाएको ऋण तिर्दा तिर्दा नसकिएपछि सन्तानलाई बोझा नरहोस् भन्दै बा आमा पटुकी कसिरहेछन्। बाँझा खेतबारी र पाखा पखेराहरू, बाँझा खेतबारी र पाखा पखेराहरू श्रम र श्रमिकहरूको पसिनाको बाटो हेरेर पर्खिरहेका छन्। बाँझा खेतबारी र पाखा पखेराहरू श्रम र श्रमिकहरूको पसिनाको बाटो हेरेर पर्खिरहेका छन्। घर पालुवा र वनका पशु र पंक्षीहरू, घर पालुवा र वनका पशु र पंक्षीहरू पालन र संरक्षणका लागि योजना र परिश्रमीलाई कुरिरहेका छन्। पालन र संरक्षणका लागि योजना र परिश्रमी हातहरूलाई पर्खिरहेका छन्, कुरिरहेका छन्। बिजुली अनि सिञ्चनको अभिलाषा बोकेर, बिजुली अनि सिञ्चनको अभिलाषा बोकेर नदी, खोला र नालाहरू निरन्तर अविरल बगिरहेछन्। बिजुली दिने र सिँचाइ गर्ने अभिलाषा बोकेर नदी, खोला र नालाहरू निरन्तर अविरल बगिरहेछन्। देशभित्रका धाउ, खनिज र ग्यासका खानीहरू, देशभित्रका धाउ, खनिज र ग्यासका खानीहरू अझ धरतीको गहिराईका सतहतिर गाडिँदै गइरहेछन्। अझ धरतीको गहिराईका सतहतिर गाडिँदै गइरहेका छन्। जडीबुटी र जङ्गलका उत्पादनहरू, जडीबुटी र जङ्गलका उत्पादनहरू प्रशोधन, भण्डारण, वितरण र पुनरुत्पादन रुँगेर बुढिँदैछन्। जडीबुटी र जङ्गलका उत्पादनहरू प्रशोधन, भण्डारण, वितरण र पुनरुत्पादन रुँगेर बुढिँदैछन्।
तरङ्ग, विज्ञान, प्रविधि र नवप्रवर्तनहरू। तरङ्ग, विज्ञान, प्रविधि र नवतरङ्गहरू, नवप्रवर्तनहरू वैज्ञानिक, प्राविधिज्ञ र आविष्कारकहरू खोजिरहेछन्। तरङ्ग, विज्ञान, प्रविधि र नवप्रवर्तनहरू वैज्ञानिक, प्राविधिज्ञ र आविष्कारकहरू खोजिरहेछन्। सडक, गल्ली, गोरेटा र पुल पुलेसाहरू। सडक, गल्ली, गोरेटा र पुल पुलेसाहरू छातीभरि घाउ बोकेर मलमपट्टिको पर्खाइमा लम्पसार छन्। छातीभरि घाउ बोकेर मलमपट्टिको पर्खाइमा लम्पसार छन्। सडक, गल्ली, गोरेटा र पुल पुलेसाहरू छातीभरि घाउ बोकेर मलमपट्टिको पर्खाइमा लम्पसार छन्। हिमाल, पहाड, धार्मिक र पर्यटकीय गन्तव्यहरू। हिमाल, पहाड, धार्मिक र पर्यटकीय गन्तव्यहरू फोहरले उभिन नसकेर निहुरिँदै गएपछि सरसफाई पर्खिँदैछ। फोहरले उभिन नसकेर निहुरिँदै गएपछि सरसफाई पर्खिँदैछन्। हिमाल, पहाड, धार्मिक र पर्यटकीय गन्तव्यहरू फोहरले ठिङ्ग उभिन नसकेर निहुरिँदै गएपछि सरसफाई पर्खिँदैछन्। तर यता भने कतै नारा, भाषण, कतै बन्दको आह्वान। तर यता भने कतै नारा, भाषण, कतै बन्दको आह्वान। ललिपप बोकी आश्वासनको रामनामी ओढेका राजनीतिज्ञहरू। यता भने कतै नारा, भाषण, कतै बन्दको आह्वान, ललिपप बोकेर आश्वासनको रामनामी ओढेका राजनीतिज्ञहरू गणतन्त्र र समृद्धिको बाक्लो खरानी घसेर, गणतन्त्र र समृद्धिको बाक्लो खरानी घसेर आआफ्ना सम्प्रदायको भजन गराउन तल्लीन व्यापारीहरू। गणतन्त्र र समृद्धिको बाक्लो खरानी घसेर आआफ्ना सम्प्रदायको भजन गराउन तल्लीन व्यापारीहरू भाषणहरूको महासागरमा पौडिन नसकेर, भाषणहरूको महासागरमा पौडिन नसकेर जनता बिचरा भाषण सर्केर मर्नु र बाँच्नुको दोसाँधमा छ। भाषणहरूको महासागरमा पौडिन नसकेर जनता बिचरा भाषण सर्केर मर्नु र बाँच्नुको दोसाँधमा छ। आश्वासनको जालो च्यातेर अघि बढ्न नसकेर, आश्वासनको जालो ध्यार ध्यार च्यातेर अघि बढ्न नसकेर सिंहलाई फलामे खोरमा थुनिएको जस्तै नङ्ग्रा खियाइमा छ। आश्वासनको जालो च्यातेर अघि बढ्न नसकेर सिंहलाई फलामे खोरमा थुनिएको जस्तै नङ्ग्रा खियाइमा छ। कालको कठालो समातेर अघि बढ्दै जीवन चढाउनेहरू, कालको कठालो समातेर अघि बढ्दै जीवन चढाउनेहरू कतैबाट तिम्रा कामको हिसाब किताब चियाएर हेर्दै होलान्। कालको कठालो समातेर अघि बढ्दै जीवन चढाउनेहरूले कतैबाट तिम्रा कामको हिसाब किताब च्याएर हेर्दै होलान्। आज जति ठट्टामा लिँदैछौ नि मानवीय संवेदनालाई, आज जति ठट्टामा लिँदैछौ नि मानवीय संवेदनालाई, तिमीहरूका पनि रुनुपर्ने दिन नजिकै कतै आउँदै होला। आज जति ठट्टामा लिँदैछौ नि मानवीय संवेदनाहरूलाई, तिमीहरूका पनि रुनुपर्ने दिन नजिकै कतै आउँदै होला। तिमी आफूलाई धर्मावतार भन्छौ भने त, तिमी आफूलाई धर्मावतार भन्छौ भने त यक्ष प्रश्नहरूको जवाफ नदिए त स्वर्ग छिर्ने गाह्रो होला। तिमी आफूलाई धर्मावतार भन्छौ भने त यक्ष प्रश्नहरूको जवाफ नदिए त स्वर्ग छिर्न पनि गाह्रो होला। तिमी आफूलाई नरसिंह नै हौ ठान्छौ भने त फटिक फुटाएर जन्मिँदै प्रहलादहरूको रक्षा पनि गर्नुपर्छ होला। तिमी आफूलाई नरसिंह नै हौ ठान्छौ भने त फटिक फुटाएर जन्मिँदै प्रहलादहरूको रक्षा पनि त गर्नुपर्छ होला। फटिक फुटाएर जन्मिँदै प्रहलादहरूको रक्षा पनि त गर्नुपर्छ होला। धन्यवाद, आभार। यो कविता मैले जुन 16, 2024मा अमेरिका बसाइको क्रममा लेखेको थिएँ। आज प्रस्तुत गरेँ। कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राख्नुहोला। सँगसँगै भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला र बाँकी छ भने च्यानल सब्स्क्राइब गरी मसँग जोडिनुहोला। ल, समय दिएर सुनिदिनु भएकोमा आभारी छु प्रिय मन। आभार, धन्यवाद।